ल सुरु गर्दा सबैजना शान्त भएर बस्ने हो। एक बटे 7 गतेसम्म पोषण सप्ताह कार्यक्रम मनाउनु भने आज हामी कसै कार्यक्रमको सूचना गर्नेछौँ। अनि पोषणको बारेमा जानकारी दिने। पहिलो शीर्षकले के भन्नु छ हेर्नु त, यो भित्र चाहिँ यो बारेमा हो जानकारी पाउनु। यो पछाडिको शीर्षकले के भनाइछ र के फोटोमा के भेटिया? हजुर,
मातृपोषण।
फोटोमा के देखिन्छ?
फोटोमा खाना
मातृ पोषण। मातृ पोषण भनेको के हो कसैलाई थाहा छ? छ थाहा? मातृ भनेको आमा हो है, पोषण भनेको पोषणै भइगयो। मातृ भनेको के हो? आमा हो। त आमालाई पोषण के पुर्याउनु हो भन्ने कुरा छ यहाँ। गर्भवती, सुत्केरी तथा स्तनपान गराइरहेकी महिलाले शिशुको शारीरिक तथा मानसिक विकासका लागि हरेक दिन 10 खानाका समूहबाट कम्तीमा पनि 5 प्रकारका खाना समावेश गर्नुपर्दछ भन्छ है त। गर्भवती महिलाले दिनमा साविकभन्दा थप एक पटक खाना वा खाजा खानुपर्दछ है। सुत्केरी महिलाले दिनमा साविकभन्दा थप 2 पटक खाना वा खाजा खानुपर्दछ। आमाले खाएको खानाले नै गर्भको शिशुले खाना पाउँछ र शिशुको राम्रो वृद्धि विकास हुन्छ। अब त्यो 10वटा खानाका समूह भनेको अन्न, कन्दमूल, माछा, मासु, अन्डा, दुध, घिउ, फलफुल, हरियो तरकारीमा चाहिँ पर्छ। के भन्नुभयो, के बुझ्या? गर्भ तथा सुत्केरी तथा स्तनपान गराइरहेको महिलाले चाहिँ शिशुको शारीरिक तथा मानसिक विकासका लागि चाहिँ हरेक दिन 10 प्रकारका खाना खानु पर्यो भने तीमध्ये के हन् भने कन्दमूल, हरियो सागपातहरू, फलफुलहरू, अन्न, गेडागुडी, माछा, मासु, यो चाहिँ के भयो त्यो खानाको चाहिँ मिसाएर समावेश गरेर खानु पर्यो। कसै गरेर गर्भवती अवस्थामा एकपटक साबिकभन्दा एकपटक, सुत्केरी भएको अवस्थामा चाहिँ साबिकभन्दा 2 पटक चाहिँ खाना खानुपर्दछ है। आमाले खाएको खानाले के हो, बच्चाले चाहिँ खाना पाउने हो भन्छ है त। ल अर्को शीर्षकमा के छ ल हेर्नु त, के भन्नु शीर्षकले गर्भ अवस्थामा तौलको व्यवस्थापन।
व्यवस्था।
तौलेको फोटो पनि छ है, म पनि देख्दैछु। किन तौल्ने त है, तौलको व्यवस्थापन किन गर्ने गर्भवती आमाहरूले है भने गर्भावस्थामा तौल व्यवस्थापन शिशुको वृद्धि र विकासका लागि साथै आमाको स्वास्थ्यका लागि पनि के छ, एकदमै महत्त्वपूर्ण छ है। भने थोरै तौल वृद्धिले आमाले बढ्दो गर्भमा रहेको शिशुको आवश्यकताहरू पुरा गर्न पर्याप्त ऊर्जा र पोषण तत्त्वहरू उपभोग गरिरहेको छैन भन्ने सङ्केत गर्दछ है। यदि तौल चाहिँ राम्रै वृद्धि विकास भएको छैन भने गर्भको शिशुले पनि राम्रो वृद्धि विकास भएको छैन भन्ने सङ्केत गर्दछ। अनि गर्भावस्थामा तुलनात्मक रूपमा धेरै तौल वृद्धि हुनु पनि के हो, एक प्रकारको खतराको चिन्ह हो, जो शरीरमा पानीको मात्रा बढी भएर वा सुन्निएर पनि हुन सक्छ। धेरै तौल वृद्धि हुनु पनि के हो, खतराको चिन्ह हो। कम्तीमा पनि गर्भावस्थामा 11देखि 12 किलोसम्म मात्र तौल बढ्नुपर्छ। मोटोपन गर्भावस्थामा उच्च तौल वृद्धिसँग जोडिएको छ। यसले मधुमेह र उच्च रक्तचाप जस्ता गम्भीर दीर्घकालीन अवस्थाहरू निम्त्याउन सक्छ। मोटोपनले धेरै तौल बढेको भने उच्च रक्तचाप, मधुमेह जस्ता गम्भीर रोगहरू पनि निम्त्याउन सक्छ। गर्भावस्थाको समयमा सामान्य हिँडडुल गर्ने वा हल्का व्यायामहरू गर्नुपर्दछ, तर दोस्रो र तेस्रो त्रैमासिकमा गरङ्ग भारी चाहिँ बोक्नु हुँदैन है। सामान्य हिँडडुल गर्नु पर्यो भने हल्का व्यायाम गर्नु पर्यो भने 3 महिना पुरा भएपछि चाहिँ गरङ्ग भारी बोक्नु हुँदैन भन्छ है त। ल यसपछिको शीर्षकमा के छ?
ल हेर्नु त, फोटोमा के छ र यहाँ के लेखेको छ?
रक्तअल्पताको रोकथाममा रक्त
गर्भावस्थामा रक्त अल्पताको रोकथाम किन गर्नुपर्दछ थाहा छ? ल हेरौँ है त। गर्भावस्थाको क्रममा रक्त अल्पता हुन नदिन आइरन र फोलिक एसिड खानुपर्दछ। रक्त अल्पता भनेको शरीरमा रगत कमी हुने अवस्थालाई रक्त अल्पता भन्छ है त। अनि गर्भावस्थाको दोस्रो त्रैमासिकमा प्रत्येक दिन एक ट्याब्लेटका दरले आइरन र फोलिक एसिड खानुपर्दछ, जम्मा 180वटा खानुपर्दछ। भन्छ 3 महिना पुरा भइसकेपछि प्रत्येक दिन आइरन खानुपर्छ, आइरन प्लस फोलिक एसिड चाहिँ खानुपर्दछ है। गर्भावस्थामा 180वटा ट्याब्लेट खानुपर्दछ। सुत्केरी पछि पनि 45 दिनसम्म आइरन र फोलिक एसिड ट्याब्लेट खानुपर्दछ है। भने भुल्न नदिन, कहिलेकाहीँ बिर्सिन्छ, भुलिन्छ नि त, भुल्न नदिनको लागि चाहिँ आइरन फोलिक एसिड दैनिक खानको लागि अलार्म सेट गर्न सक्नुहुन्छ है, आफूलाई याद दिलाउनुको लागि। र आइरन र फोलिक एसिडलाई हरेक दिनदेखि देखिने स्थानमा बालबालिकाको पहुँच बाहिर राख्नुपर्दछ। हरेक दिन देखिने स्थानमा आफूले, तर बालबालिकाको नपुग्ने स्थानमा राख्नुपर्दछ। आइरन र फोलिक एसिड प्रत्येक दिन एउटै समयमा खानुपर्दछ है। समय चाहिँ तलमाथि हुनु भएन, सकेसम्म एउटै समयमा खानु पर्यो। अनि आइरन फोलिक एसिड चिया, कफी वा क्याल्सियमसँगै एउटै समयमा चाहिँ खानु हुँदैन है। आइरन र चिया, कफी र क्याल्सियम ट्याब्लेट एउटै समयमा खानु हुँदैन है।
नींद लग गई मैं हेर्दा हेर्दा।
आइरन खाने समयमा चिया र कफी खानु हुँदैन, त्यसै गरी क्याल्सियम पनि खानु हुँदैन है।
कुन्जा झडन्छ मोबाइल।
क्याल्सियम बिहान खाइन्छ नि, त्यसरी। यो चाहिँ गर्भको 3 महिना पुरा भइसकेपछिको कुरा हो त। भने गर्भको 3 महिनासम्म के गर्ने त है, त्यहाँ पनि छ व्यवस्थापन हामीले गर्नुपर्ने। गर्भको 3 महिनाभित्र हामीले फोलिक एसिड मात्रै खान्छौँ। 3 महिना पुरा भएपछि आइरन प्लस फोलिक एसिड, हामी आइरन ट्याब्लेट खान्छौँ, त्यसमा फोलिक एसिड पनि हुन्छ। भने गर्भको 3 महिनाभित्र, 3 महिना हुन्जेलसम्म फोलिक एसिड ट्याब्लेट मात्रै खानुपर्छ हरेक दिन। यो किन खानुपर्दछ भन्दा यो चाहिँ बच्चा अङ्गभङ्ग भएको बच्चा जन्मिन्छ होइन, कसैको टाउकोमा अलिक टाउको जोडिएको, घाँटीमा ठुलो टाउको जोडिएको, स्पाइनल बाइफिडाहरू भएको, कम्मरमा ठुलो टाउको जत्रो गाना भएको जसले गर्दाखेरि अगाडि बच्चा बाँच्न सक्दैन। अङ्गभङ्ग भएको बच्चा, आँखै नभएको बच्चा, हातै नभएको बच्चा, औँला नै नभएको बच्चा अथवा खुट्टा नै अविकसित बच्चा, मुटुमा पाल भएको बच्चाहरू चाहिँ जन्मिन्छ। त्यसको व्यवस्थापनको लागि चाहिँ फोलिक एसिड खानुपर्छ। बच्चाको स्पाइनल कर्ड चाहिँ आमाले म गर्भवती भएको छु भनेर थाहा पाउनुभन्दा पहिला नै बनिसकेको हुन्छ। अझै राम्रो यदि बच्चा प्लान गर्नुभन्दा अगाडि नै खानुहुन्छ, बच्चा आफ्नो पेटमा धारण गर्नुभन्दा 4 देखि 6 हप्ता अगाडि नै खानुहुन्छ भने त्यो अझै उत्तम हुन्छ। यो चाहिँ श्रीमान र श्रीमतीले दुवैले खानुपर्दछ फोलिक एसिड। कहिलेसम्म भन्दाखेरि बच्चा पेटमा धारण गर्नुभन्दा 4 देखि 6 हप्ता अगाडिदेखि बच्चा बसेको समयसम्म श्रीमान र श्रीमतीले दुवैले खानुपर्छ भने बच्चा बसेको कन्फर्म भएपछि श्रीमानले छोड्ने, श्रीमतीले थप 3 महिना जति खानुपर्दछ है। त्यसपछि हो आइरन फोलिक एसिड खाने। जस्तो बुढोले मजाले खाइरहेछ नि है, आइरन खाइरहेछ। ल अर्को शीर्षक के छ? ल यो शीर्षकले के भन्छ ल भनौँ त, एकचोटि हेरौँ।
स्तनपानको महत्त्व।
फोटोमा के देखेको छ?
आमा बच्चालाई दुध दिन एक वर्ष।
अनि लास्टमा के छ? निप्पलको बोतल काटेको छ नि, के भन्नु खोज्यो होला त्यसको? ल हेरौँ है। सुत्केरी पश्चात जति सक्दो चाँडो स्तनपान सुरु गर्नुपर्दछ। जन्मेको 1 घन्टाभित्रै स्तनपान सुरु गर्नुपर्दछ। गफ नगरौँ है लक्ष्मी, गफ नगरौँ, गफ नगरौँ, सुनाऊ। अच्छा सोध्याबाट जान्दैन यिनै कुरा बारम्बार नै रिपिट आउन यिनै नै जान्नु। आमाको स्तनबाट आउने, ल आमाको स्तनबाट आउने पहिलो बाक्लो दुध स्तनपानले गर्दा शिशुका विविध अनुभूतिहरू जस्तै स्पर्श, स्वाद, दृष्टि, गन्ध, श्रवण उत्तेजित गर्दछ। दिमागको विकास गर्न, शरीरको वृद्धि विकासमा पनि मद्दत हुन्छ। भने स्तनपान शिशु र आमा, परिवार तथा समुदाय सबैका लागि के छ? महत्त्वपूर्ण छ। नबुझेको चाहिँ सोध्नु होला है। नवजात शिशुलाई स्तनपान गराउन अघि कुनै पनि तरल पदार्थ, मह, चिनी, पानी आदि वा पानी, शिशु फर्मुला, अन्य शिशु स्याहार के पनि गराउनु हुँदैन है। नवजात शिशुलाई स्तनपान गराउन अघि कुनै पनि तरल पदार्थहरू जस्तो भयो मह भयो, चिनी भयो, पानी भयो अथवा शिशु फर्मुला दुध तथा अन्य शिशु आहार के पनि खुवाउनु हुँदैन है। भने बोतलको प्रयोग गरी दुध पनि खुवाउनु हुँदैन है। निप्पलको प्रयोग गरेर पनि दुध खुवाउनु हुँदैन है। नबुझेको सोध्नु होला, बुझेछ? ल, स्तनपान जति सक्दो चाँडो सुरुवात गर्नुपर्छ है। के छ त्यसो? अगाडिपट्टि त्यही आइरहेको छ फोटोमा हो। स्तनपान जति सक्दो चाँडो नवजात शिशु जन्मिएको पहिलो 1 घन्टाभित्र सुरु गर्नुपर्दछ। जन्मपछि नवजात शिशुलाई न्यानो बनाउन तुरुन्तै आमाको नाङ्गो छातीमा राख्नुपर्दछ। आमाको नाङ्गो छातीमा कसाएर राख्नाले नवजात शिशुलाई न्यानो बनाउन, राम्रोसँग सास फेर्न र स्तनमा सजिलै पुग्न मद्दत गर्दछ है। भने स्तनपान जति सक्दो चाँडो सुरु गर्दा नवजात शिशुले बिगौती दुध खान्छ। बिगौती दुधले नवजात शिशुलाई रोगबाट जोगाउन मद्दत गर्दछ भन्छ है। भने आमाले जति स्तनपान गरायो सोही अनुसार दुध उत्पादन गर्न मद्दत गर्दछ। अपरेसन गरेर जन्माएकी आमाले पनि शिशुलाई जन्मिने बित्तिकै स्तनपान गराउन सकिन्छ। यसको लागि प्रोत्साहन चाहिँ गर्नुपर्दछ। स्तनपान गराउनाले आमालाई पाठेघरको क्यान्सर र स्तन क्यान्सरबाट बचाउँछ भने यसले परिवार नियोजनका रूपमा पनि काम गर्दछ है। स्तनपान गराउँदाले 6 महिनासम्म परिवार नियोजनका रूपमा पनि काम गर्दछ।